2076 सबै लेख्नुहोस् त ल, सबैजना लेख्नु होला है। परीक्षामा आउँदैन, सोध्दैन, चाहिँदैन, तर म त्यो कुरा लेखाउँदैछु, सबैले लेख्नु है। वन ऐन 2049 र बनका प्रकार, त्रिक सूत्र सबै लेख्ने है, सबै लेख्ने फास्ट। वन ऐन 49 अनुसार बनका प्रकार भन्यो भने सबै लेख्ने। ट्रिक के छ भन्दाखेरि हाम्रो घरको दाइको छोरी हुन् एउटी सानी नानी छन्। तिनी सानी नानीको एउटा खेलाउने धारा रहेको छ। सानीको धारा लेखेँ, सानीको धारा सरकारद्वारा, सानीको धारा सरकारद्वारा व्यवस्थित गर्नुपर्छ, सरकारद्वारा व्यवस्थित होइन संरक्षित गर्नुपर्छ, संरक्षित गर्नुपर्छ। ल यति लेख्नुहोस् त। वन ऐन 2049 अनुसार बनका प्रकार भनेर सोध्यो भने ट्रिक सानी नानीको धारा सरकारद्वारा व्यवस्थित र संरक्षित गर्नुपर्छ। हाम्रो घरको मेरो छोरी हुनसक्छ, तपाईँको आफन्त कोही हुनसक्छ, त्यो सानी नानीले खेलाउँछ नि, घरको अगाडि धारा बनाएका हुन्छन्, त्यो धारालाई त्यहाँको सरकारले संरक्षण गर्न, व्यवस्थित गर्न पर्छ। सकिहाल्यो, यो कुरा हामी देख्छौँ। अब वन ऐन 49 लेखिरहेका छौँ, किन लेख्या वन ऐन 49? परीक्षा त मरिगयो आउँदैन, यो वन ऐन 76 आइसकेको छ, अब वन ऐन 49 लेखेर बसिरहेको छौँ हामी, यो आउँदै आउँदैन। किन लेखा तपाईँ? मलाई भन्न पर्दैन, वन ऐन 76 लेख्नु सर भन्नुपर्छ नि। खै भने तपाईँले म्यासेज पनि गर्नु भएन, यो आउँदैन, त्यत्तिकै दुःख पाएँ मैले। अब यता अब वन ऐन 2076 अनुसार प्रकार, यसको पनि ट्रिक देखियो छ होला पक्कै पनि, यसको पनि ट्रिक रानीको सास गयो, रानीको सास गयो लेख्छौँ, रानीको सास गयो लेख्यौँ हामीले, रानीको सास गयो लेख्यौँ। रानीको सास कहिले गएको साथीहरू भन्नुहोस् त? रानीको सास 2058 साल जेठ 19-20 गते गएको थियो। अब चाहिने हामीलाई परीक्षामा आउने क्वेसन यो हो, वन ऐन 76 अनुसार यसको प्रकार भन्यो भने रानीको सास गयो भन्छ, वनबाट अक्सिजन पाएन गयो भन्छ। ल हेर्नुहोस्, नि भनेको निजी वन, निजी वन, सा भनेको सार्वजनिक वन, स भनेको सहरी वन, रत्न पार्कको वन, रोड वरपरको वन, तिनवटा सक्यो छ। अब रह्यो यहाँ के रह्यो त? राष्ट्रिय वन रह्यो, राष्ट्रिय वन बाँकी रहेको छ। ल हेर्नुहोस्, अब माथिका सूत्रहरू जे जे छन् सबै ल्याएर फत्तै यहाँ हाल्नुहुन्छ। राष्ट्रिय वनभित्र bullet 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 बनाएर सामुदायिक वन, निजी वन यहाँ आइसक्यो नलेख्नु, कबुलियती वन, सामुदायिक वन, धार्मिक वन, राष्ट्रिय वन, यसो भइहाल्यो, सरकारद्वारा व्यवस्थित वन, सरकारद्वारा संरक्षित वन सकिहाल्यो। त्यो माथिको सूत्र यहाँ हामीले टाई अप गरेको है। त्यसैले वन ऐन 2049 अनुसार यसका प्रकार मैले पढाउँदाखेरि बजारमा 75 सालदेखि पढाउन लागेको 6 वर्ष भयो साथीहरू। त्यति बेला मैले वन ऐन 49को प्रकार पढाएको। जब 76 साल आइसकेपछि मलाई के फाइदा भयो भन्दाखेरि ट्रिकी क्लासले मलाई पनि फाइदा गर्यो कि वन ऐन 76 एकचोटि हेर्नु बित्तिकै क्लिकै आइदियो मलाई, किनकि रानीको सास भन्छौँ, बाँकी मलाई के थियो सानीको धारा सरकारद्वारा व्यवस्थित र संरक्षित गर्नुपर्छ भन्ने थाहा थियो। सबैलाई ल्याएर राष्ट्रिय वनमा हाले, यहाँको निजी वन हटाइदिए यहीँ छ, यहाँको राष्ट्रिय वन हटाइदिए टाउको बनेको छ यहाँ, बाँकी कुराहरू राष्ट्रिय वनमा हाले, सार्वजनिक वनमा सहरी वन स्टार लेखेँ मैले, गजबले आयो है। यसरी गर्नुपर्छ। अब यो राष्ट्रिय वनभित्र एउटा कुरा पनि छ त्यसमा फेरि है, अन्तर सरकारी सहर अन्तर प्रदेश अन्तर प्रादेशिक वन छ, दुईटा प्रदेशको बिचमा रहेको वनलाई भन्छ, सकिहाल्यो यसरी गर्ने। केही गाह्रो छ त? छैन। त्यसैले 49 पढाउनुको कारण 76मा जोड्नको लागि हो। हजुरले बुझिदिनु होला। महान सरले 49को प्रकार सानीको धारा सरकारद्वारा व्यवस्थित र संरक्षित गर्नुपर्छ भनेर भन्नुको कारण वन ऐन 76मा ट्याक्कै राष्ट्रिय वनभित्र सबै पर्दो रहेछ। राष्ट्रिय वन भनेर भित्र घोक्दाखेरि सूत्र नहुन सक्थ्यो, त्यसैले 49को कुराहरू हामीले पढेको है। ओके,